सो वाट्सअप सबैजनाहरूलाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो साथीहरू, फेरिमा आज फ्री फायर कम्युनिटी र नेप्लिज फ्री फायर कम्युनिटीको फ्रेस र न्यू भिडियो लिएर आइसकेको छु। सो गाइस, हाम्रो फर्स्ट भिडियो छ जो हाम्रो एसियन बाबाको एक्सपोज भिडियोहरू थियो र अरू अरूको पनि एक्सपोज भिडियोहरू थिए। सो उनीहरू सबैजना अब एकअर्कासँग मिलेर राम्रोसित कुरा गरेर बसिसकेको छन्। जस्तै गरी भोटे लामा अनि क्रिस्चियन दाईहरू, सौरभ दाईहरू सबैजना जो झगडा भएको थियो उनीहरूको लाइभ स्ट्रिममा तोन्दे दाई, सुनिता दिदी सबैजनाको। सो उनीहरू अब मिलेर चाहिँ नेप्लिज फ्री फायर कम्युनिटी अथवा फ्री फायर कम्युनिटीलाई अगाडि बढाउने कुरा गरिरहेको छन् र उनको एउटा सानो भोइस पनि यहाँ एसियन बाबाले भनेको सुन्न सक्नुहुन्छ।
सबैजना केटाहरू मिलेर बस्नुपर्छ। हाम्रो कम्युनिटी एकदम सानो छ। यो कम्युनिटीभित्र पनि अब यस्तो भयो भने होइन, झन् सानो सानो छुट्टिँदै गयो भने झन् सानो हुन्छ होइन। सो सबैजना अहिले मिलेर सबै युट्युबरसँगै बसेर अगाडि बढौँ र यस नेपाल गेमिङ कम्युनिटी त्यो फ्री फायर गेमिङ कम्युनिटी त्यसरी नै अगाडि बढ्छ। सो अभियसली गाइस कन्ट्रोभर्सीहरू काम पनि छैन र कन्ट्रोभर्सी गर्नु पनि हुँदैन। Okay, so no more, no more hate केटाहरू होइन। सो सबैजना गाइस कन्ट्रोभर्सी चाहिँ छोडेर अब कम्युनिटी अगाडि बढाउनेतिर।
सो साथीहरू, तपाईँले यहाँ एसियन दाईको कुरा सुन्नु पनि भयो र बुझ्नु पनि भयो होला। सो अब हामीले चाहिँ नेप्लिज फ्री फायर कम्युनिटीलाई चाहिँ अब अगाडि बढाउनु पर्छ। सो हाम्रो नेक्स्ट जो न्युज छ त्यो चाहिँ हाम्रो नेप्लिज फ्री फायर कम्युनिटीबाट छ। सो हजुरहरूलाई थाहै छ कि अस्तिदेखि नै एसियन दाईले सेभेन नेसन टुर्नामेन्ट हाम्रो यहाँ गराइराख्नु भएको छ र एसियन दाईले फेरि त्यसमा एउटा चाहिँ न्यू टुर्नामेन्ट एड गर्नुभएको छ र त्यो टुर्नामेन्टको नाम चाहिँ ट्राई नेसन छ र हजुरले त्यसमा सेलेक्सन हुनको लागि के गर्नुपर्छ भनेर यो सानो भिडियो हेर्नुपर्नेछ।
एनाउन्स गरेको थिएँ सेभेन नेसन टुर्नामेन्ट केटाहरू, बट साथसाथै गाइस ट्राई नेसन पनि गरौँ भन्ने दिमागमा आयो मेरो। अनि त्यही भएर गाइस अब ट्राई नेसन र सेभेन नेसन केटाहरू एउटै नेपालको क्वालिफायरबाट हुन्छ केटाहरू, because दुई दुईचोटि क्वालिफायर गराएर मतलब झ्याउने हुन्छ, कस्टम खर्च, टाइम वेस्ट होइन। सो बरु एउटै क्वालिफायर गर्ने र दुइटैमा पार्टिसिपेट गराइदिने गाइस। सो यसका सेभेन नेसन पनि पार्टिसिपेट गर्न सक्छौ र ट्राई नेसन पनि गाइस एउटै एन्ट्री गरेर पार्टिसिपेट गर्न सक्छौ। इन केस गाइस तिमीलाई आफ्नो स्क्वाड रजिस्टर गर्नु छ भने गाइस तल डिस्क्रिप्सनमा मैले ई सेवाको नम्बर दिएको छु, त्यो ई सेवा नम्बरमा 300 रुपियाँ हालेर गाइस जुन पेजको लिङ्क छ guys, obviously Nepal Gaming Community page, त्यहाँ त्यो स्क्रिनसट सेन्ड गरिदियो कि भाइ मेरो पेमेन्ट भइसक्यो, मलाई ग्रुप च्याटमा एड गरिदियो, त्यहाँ एडमिनहरूले तिमीलाई ग्रुप च्याटमा एड गरिदिन्छ। So hurry up and register गरेर गाइस आफ्नो आफ्नो स्क्वाड। सो यो थियो गाइस हाम्रो एसियन कम्युनिटी सिरिजको बारेमा।
सो साथीहरू, हजुरले यहाँ एसियन दाईको भिडियो हेरेर बुझिसक्नुभयो होला कि हजुरले ट्राई सिरिजमा रजिस्टर गर्नको लागि चाहिँ के गर्नुपर्नेछ। सो यदि हजुरले बुझ्नु भएन भने हजुरले चाहिँ एसियन दाईको ई सेवामा पैसा हालेर र नेप्लिज फ्री फायर कम्युनिटीमा हजुरले फलो गरेर त्यहाँ मेसेज गर्नुपर्नेछ र हजुरकोमा यसमा डबल फाइदा हुन्छ गाइस, किनभने यदि हजुर ट्राई सिरिज हारिहाल्नु भयो भने हजुरसँग जो सेभेन नेसन टुर्नामेन्ट छ हजुर त्यसमा पनि क्वालिफाई हुनुभएछ भने त्यहाँ पनि हजुरले नेपाललाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यो हजुरको लागि एउटा बोनस पोइन्ट हो। र हजुरलाई थाहा छ किन साथीहरू, एसियन दाईले चाहिँ हाम्रो जो फ्री फायरको जो नेपालका जो कम्युनिटीहरू छन् र मेम्बरहरू जो छन् र हजुरहरू पनि जो हेरिराख्नु भएको छ भिडियो, जो फ्री फायर प्लेयरहरू हुन् नेपालका, उनीहरू सबैले एउटा स्क्वाड बनाउन सक्छन्। यदि हजुरले बनाउन सक्नुहुन्न भने चाहिँ हजुरले चाहिँ एसियन दाईको एउटा फर्म खुलेको छ, त्यसमा चाहिँ हजुरले आफ्नो नाम सबै कुरा हालेर चाहिँ हजुरले त्यसमा रजिस्टर गरेर आफ्नो एउटा गिल्ड पाउन सक्नुहुन्छ र टुर्नामेन्टमा पनि भाग लिन सक्नुहुन्छ। सो त्यसमा हजुरले रजिस्टर कसरी गर्ने यो हजुरले सानो भिडियो हेर्नुपर्नेछ।
मेरो न्यू प्रोग्राम केटाहरू प्लेयर हन्ट। सो प्लेयर हन्टको बेसिकली हाम्रो एम के छ भने चाहिँ अब नेपालमा धेरै जसो सोलो सोलो प्लेयर छ जो अभियसली अन्डररेटेड गिल्डहरूमा छ, अब त्यस्तो स्क्वाड पाएको छैन जुन स्क्वाडले गर्दा उनीहरूको गेम साइन होस्। अनि त्यस्तो प्लेयरहरूलाई केटाहरू एक ठाउँमा राखेर गाइज मैले यो स्क्वाडहरू क्रिएट गरिरहेको छु फर the Nepal, because अब मैले मात्र अरूलाई कति भन्नु कि क्वालिफाई हो क्वालिफाई हो, आफू पनि एक्टिभली लागेर गाइज स्क्वाडहरू क्वालिफाई गराउनुतिर हेल्प गर्नु पर्यो, because I have the experience र मेरो एक्सपिरियन्सले अरू कुनै भर्खर आइरहेको स्क्वाडहरूलाई हेल्प हुन्छ भने I am happy to give it केटाहरू। सो यस गाइज प्लेयर हन्टमा मैले फर्म राखेँ एन्ड you don't मतलब कतिमा 500 400 कि 500 400 भन्दा 400 प्लस एप्लिकेसनहरू गाइज एक दिनमा आयो, अनि त्यो पनि राम्रो राम्रो प्लेयर्सको। सो बेसिकली हिजोसम्म एउटा गिल्ड जो मसँग थियो गाइज त्यो अहिले 3वटा गिल्डमा चेन्ज भइसकेछ। एन्ड I really hope केटाहरू यो प्लेयर हन्टले गर्दा जो अन्डररेटेड प्लेयरहरू छ गाइज उनीहरूलाई धेरै फाइदा होस्। र यो कसैले हल्ला फैलाइरहेछ कि यो प्लेयरहरू जोइन भइरहेछ उसले पैसा तिरेर जोइन भइरहेछ, यो फ्री अफ कोस्ट हो guys. If you have a good game play then I am welcome, because I need you, I need your game play. I am noob, मलाई खेल्न आउँदैन, सो अभियसली मलाई खेल्ने प्लेयर चाहिन्छ, मलाई अभियसली जो कुरा अरू कुरामा म हेल्प गर्न सक्छु। सो प्लेयर हन्टमा केटाहरू स्क्वाडहरू मैले बनाउँदैछु। बेसिकली त्यो भनेको नेपालको कुना काप्चाबाट जो अन्डर रेटेड प्लेयर छ उनीहरूको लागि छ। If you want to apply then फर्मको डिस्क्रिप्सनमा फर्मको लिङ्क हालिदिन्छु। If your profile is good then only you will be selected केटाहरू, अरू सिलेक्टेड हुँदैनौ।
सो साथीहरू, तपाईँले यहाँ एसियन दाईले भनेको कुरा बुझ्नुभयो होला र हजुरले यसमा रजिस्टर गर्नु छ भने चाहिँ हजुरले चाहिँ ऱ्याङ्क गेममा हल्का केडी राम्रो बनाउनु पर्छ र सो हजुर इजिली यसमा चाहिँ रजिस्टर हुन सक्नुहुन्छ। र हाम्रो अब नेक्स्ट न्युज छ गाइज पब्जीबाट। सो हाम्रो पब्जीमा पनि एउटा नेप्लिज कम्युनिटी छ जसको नाम चाहिँ कार्नेजन छ। मेन कुरा के हो भन्दाखेरि चाहिँ त्यो कम्युनिटीले चाहिँ हाम्रो फ्री फायरको एउटा स्क्वाडलाई हायर गरेको छ अथवा स्पोन्सर गरेको छ। सो अब त्यो स्क्वाडले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न सजिलो हुन्छ। सो यदि हजुरले पनि स्क्वाड बनाएर राम्रोसँग खेल्नुभयो भने र गेम स्किल राम्रो सुधार्नुभयो भने चाहिँ हजुरलाई पनि नेपालबाट स्पोन्सर आउनेछ र हजुरले पनि नेपाल र अथवा बाहिर देशबाट रिप्रेजेन्ट गर्न सक्नुहुनेछ, जो चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरा हो। सो गाइज, म त यही भन्छु कि हजुर आफ्नो गेम स्किल चाहिँ राम्रो बढाउनु। र आजको लागि भिडियो चाहिँ यति हो गाइज। यदि हजुरलाई मेरो कुरा अथवा भिडियो राम्रो लाग्यो भने प्लिज यसलाई लाइक गर्नु, सब्सक्राइब गर्नु र बेल आइकन सेटमा हाल्नुहोस्, किनभने म कुनै पनि अपडेट अथवा फ्रेस न्युज हजुरलाई दिउँ भने हजुरको नोटिफिकेसन चाहिँ एकदमै चाँडोभन्दा चाँडै आउँछ र कोरोनाबाट सेफ रहनुहोला। बाई बाई साथीहरू, thanks for watching this video.
खत्म, bye bye, tata, good bye, गया।